अहिले यथास्थितिवाद र प्रतिगमनका विरुद्ध चाहिँ अब हामीले गाउँ गाउँ, टोल टोल, जिल्ला जिल्लामा प्रतिवाद, एउटा प्रतिवाद वैचारिक क्षेत्रमा गर्न पर्यो। विचारधारात्मक रूपले सामन्तवाद र साम्राज्यवादका विरुद्ध हामीले जनवादी क्रान्ति भनेको के हो, हिजो हामीले गरेको त्याग बलिदान र यो परिवर्तनको औचित्य र अर्थ के हो भन्ने बहस तपाईहरूले अब गाउँ गाउँ, टोल टोल सम्पर्कमा पुर्याउने कोसिस गर्न पर्यो। यदि कोही जाइलाग्छ हाम्रा विरुद्ध भने, आइलाग्छ भने त हामी त्यसको त प्रतिवाद गर्नै पर्छ, नत्र हामी वाइसीएल कसरी भइयो त, हामी क्रान्तिकारी कसरी भइयो त? त्यहाँ त्यो तयारी पनि स्वयंसेवकको रूपमा, भोलिन्टियरको रूपमा त्यो तयारी पनि आउने नेतृत्वले गरोस्, पुरानो नेतृत्वले त्यसको तयारी गरोस् भन्न चाहन्छु। कारण मैले भने वैचारिक प्रतिवाद, तर्क वितर्क, तथ्य राख्ने, को कोले के के गरेका हुन् सबै इतिहासैदेखि उल्ट्याएर हाम्रा युवा साथीहरूलाई बुझाइदिनु पर्यो। यी सबै यति धेरै छन् घटनाहरू, ती सबै थियरिस्ट इतिहासका ल्याएर जनतालाई भनिदिन पर्यो, युवाहरूलाई अझ बढी भनिदिन पर्यो, राजनीति ल्याएर भन्न पर्यो। अहिले भटाभट राजतन्त्रको अन्त्य भएपछि यिनै राजा महाराजा भन्नेहरूले तस्करी गरेर चोरेर लगेका मूर्तिहरू फिर्ता हुँदैछन् नेपालमा। यो तथ्यलाई भनिदिन पर्यो हामीले, यो तथ्यलाई भनिदिन पर्यो। र हामी अहिले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको लडाईँ माओवादीले लडेको हुनाले भ्रष्टाचार गर्ने र भ्रष्टाचारका विरुद्ध लड्ने एउटै हुन् भन्ने भाषाको जबरजस्त खण्डन गर्न पर्यो साथीहरू। अहिले त्यस्तो बनाउन खोजिएको छ। तिनटा नेता पालै पालो सरकारमा बस्छन्, तिनटै उस्तै हुन् भन्ने भाषा बनाउन खोजिएको छ। र तपाईहरूले तथ्य छन् हामीसँग। पहिलोचोटि सरकारको नेतृत्व गर्दा हामीले मध्य पहाडी लोकमार्ग, उत्तर दक्षिण कोरिडोरको प्रस्ताव हामीले राखेको, अहिले त्यसले नेपाल एक ठाउँमा जोडिँदैछ भन्ने तथ्य हामीले फेरि जनतालाई भन्नुपर्ने भयो। हामीले पहिलोचोटि गरिब किसानहरूको ऋण मिनाहा गर्ने सरकार हाम्रो सरकार हो भन्ने कुरा भनिदिनु पर्यो फेरि जनतालाई। दोस्रो पटक लोड सेडिङबाट देशलाई मुक्त गर्ने सरकार हाम्रो सरकार हो, लोड सेडिङ गर्ने यिनीहरू हुन् भनेर भनिदिन पर्यो जनतालाई। हामीले देशलाई राष्ट्रिय एकतामा उनेर मधेस पहाड हिमाललाई जोडेर लोकतान्त्रिक निर्वाचनको पहिलो नेतृत्व गर्ने सरकार हाम्रो हो भनिदिन पर्यो जनतालाई। र अहिले भ्रष्टाचारका विरुद्ध एउटा महान लडाईँ छेडेर जनतामा आशा भरोसा जगाउने हामी हो। र यही हाम्रो सकारात्मक अभियानबाट आतंकित दलालहरू, प्रतिक्रियावादीहरूले अनेक जाल लिएर षड्यन्त्र गरेका छन् भन्ने कुरा तपाईँ हामीले भनिदिनु पर्यो। त्यसकारण हामीले अस्ति समाजवादी मोर्चाको कार्यक्रम चैत्र 15 गते राख्दै गर्दा तुरुन्तै हामीले भनेका छौँ अब देशभरि भोलिन्टियर तयार गर्न पर्यो, किनभने चैत्र 15 गते जसरी मण्डलीहरूले हत्या, हिंसा, लुटपाट, आगजनीको चरित्र देखाए त्यसको प्रतिवाद अरूले गर्दैनन्, न वैचारिक प्रतिवाद अरूलाई गर्ने हो। यो सरकारको त केही हैसियतै छैन, यो गणतन्त्र यसको कुनै हैसियतै छैन, यसको इच्छा शक्ति पनि छैन, हैसियत पनि छैन, गफ हान्ने बाहेक केही नै छैन। उनीहरूले गफ गरे, तपाईँहरूले देख्नुभयो, हामीले गफै नगरे नै 1 लाख मान्छे उतारेर देखायौँ। यिनीहरूले गफ गरे काठमाडौँ कब्जा, लाजै मर्नु कुरा गर्नु, गफ गरे काठमाडौँ कब्जाको, तर देश दुनियाँमा यति बेइज्जत भयो एमाले भन्ने पार्टीको। यस्ता छन्, यिनीहरूलाई केही मतलबको कुरा छैन। त्यस कारण यो जिम्मेवारी लिने हामीले नै हो कमरेडहरू, हामीले नै, हामीले सक्छौँ, हामीले सक्नै पर्छ। त्यसकारण तपाईँहरूले पनि भोलिन्टियर टिम बनाउने, जनतामा प्रचार गर्ने, विचार राजनीति सबै, हामी आक्रमण गर्न कसैलाई पनि नजाने, हाम्रो शान्तिपूर्ण नै हो भन्ने कुरा पनि जनतालाई भन्ने। तर हामी माथि जाइलाग्न खोजे कोही आइलाग्यो भने त्यसको इँटको जवाब पत्थरले भन्ने कुरा गर्ने हामी छौँ। जरुरी पर्यो भने जस्तो सुकै विद्रोह पनि गर्न सकिन्छ। मैले के भन्ने गरेको छु, हुलाकी मार्गमा पनि माथि पनि भने हामी अहिले जुन अभियान चलाएका छौँ, जातीय क्षेत्रीय मोर्चाका अधिवेशन गरेका छौँ, सबै गरेका छौँ, यो जरुरी पर्यो भने अर्को क्रान्तिको तयारी हो है, यो अरू केही होइन। किन जनतासँग नजोडिकन त क्रान्ति हुँदैन।
त्यसकारण यो अर्को समाजवादी क्रान्तिको तयारी हो। त्यसकारण सरकारलाई खबरदारी पनि हामीले त्यही उद्देश्यले भनेका छौँ, प्रतिगमनकारीहरूलाई चुनौती पनि हामीले त्यही उद्देश्यले दिएका छौँ। हिजो तपाईँहरूले सायद सुन्नुभयो होला, राप्रपाका केही नेताहरूले बोले भनेर आयो, प्रचण्डले त गणतन्त्र आफैले ल्याएको हुनाले गणतन्त्रको पक्षमा बोल्ने, उफ्रिने, कराउने त उनलाई त छ, तर यी काङ्ग्रेस एमाले किन बोलेका हुन् बुझ्न सकिएन भनेर राप्रपाको नेताले भाषण गरे हिजो। मैले अघि व्याख्या गरिसकेँ, तपाईँहरूले बुझिहाल्नुभयो। त्यो भनेको काङ्ग्रेस एमाले गणतन्त्र भन्न छोडुन् र फेरि राजाको पक्षमा आउन् भन्ने षड्यन्त्र हो त्यहाँभित्र। तर हामी चाहन्छौँ उनीहरू गणतन्त्रका विरुद्ध नजाउन् भन्ने चाहन्छौँ, अनि जाउन् भन्ने हाम्रो इच्छा त हुँदैन। यो कुरा हामीले बुझ्नुपर्छ। तर यसको रक्षा गर्ने, सम्वर्धन गर्ने र समाजवादी दिशा दिने जिम्मेवारी माओवादी केन्द्रै हो, हाम्रै हो। युवाहरू, म फेरि पनि 38 साल त जहिले पनि तपाईँहरूको भेलामा, तपाईँहरूको सम्मेलनमा बोल्दा म 38 साल सम्झिहाल्छु, अनि त्यसपछिका घटनाक्रमहरू सम्झिन्छु। तपाईँहरू वाइसीएल नेपाल अहिलेको युगमा विज्ञान प्रविधिको चमत्कार भएको छ, ठुलो रिभोल्युसन भएको छ। यसलाई आत्मसात गर्ने ठुलो जिम्मेवारी पनि तपाईँहरूको काँधमा छ। यो सबैलाई लिएर एउटा कम्प्रिहेन्सिभ रिभोल्युसनरी स्ट्रेटेजी बनाउँदैछौँ हामीले। र तपाईँ युवाहरू यो कुरामा र अझ तपाईँहरूभन्दा पनि अझ चाहिँ साना भाइ बहिनीहरू अझ सिपालु छन् आइटीमा। आइटीमा अब बिस्तारै तपाईँहरू पनि पछि पर्ने खतरा छ। तपाईँहरूले मेहनत नगर्ने हो, हामी त पछि परिसकियो। खालि सिद्धान्तका कुरा त गर्न सकिन्छ, यस्तो हो यसको भनेर भन्न सकिन्छ, तर टेक्निकली त्यसलाई ह्यान्डल गर्ने कुरामा हामी चाहिँ पछि परिसकियो, मलाई थाहा छ। अब हाम्रो चाहिँ भन्दा दुई पुस्ता पछिका हाम्रा नाति नातिनाहरू धेरै सिपालु भइसके। हामी मैले कतिपय बेला त्यो कम्प्युटर खोल्ने बेलामा नाति र नातिनीसँग लौ न यो सब सिकाइदेऊ भन्नुपर्ने समय आएको छ। त्यहाँदेखि तपाईँहरूले यसमा मेहनत गर्नै पर्ने हुन्छ र अर्को पुस्ता जो आउँदैछ त्यो पुस्तालाई हामीले आफूतिर आकर्षित गर्नको लागि पनि वाइसीएल नेपाल, किन तपाईँहरूले भनेको हामीले भनेको भन्दा अलि बढी सुन्छन् ती नयाँ पुस्ताले। हामी पार्टीका बुढा नेताहरूले भनेको भन्दा तपाईँहरूले भनेको अलि तपाईँहरू युवा भएको हुनाले, वाइसीएल भएको हुनाले अलि बढी सुन्छन्। तपाईँहरूले योजनाबद्ध ढङ्गले त्यो नयाँ पुस्तालाई प्रशिक्षित गर्ने जिम्मेवारी पनि तपाईँहरूको छ। सङ्कल्प लिनुहोस्, हामीले नेपाल जित्नै पर्छ। आउने दिनमा क्रान्ति गरेर या चुनावद्वारा नेपाल हामीले लिनै पर्छ, नत्र बर्बाद छ। यही अपिल तपाईँहरूलाई गर्दै र यो सम्मेलनको पूर्ण सफलताको कामना सहित बिदा हुन्छु। धन्यवाद। अभिवादन।